योभन्दा पहिला अनुसन्धान कोसँग थियो? भ्याली क्राइमसँग थियो। अब यो त कोसँग छ भने तपाईँको सिआइबीसँग छ। सिआइबी भनेको तपाईँको पुलिसको मात्रै होइन कि इन्भेस्टिगेसन प्राइम एजेन्सी भन्नुहोस् त।
तपाईँको अनुसन्धानको दायरामा आएका सूचनाहरूका आधारमा भन्नुपर्दा कस्ता कस्ता पात्र, कुन कुन पात्र चाहिँ अहिले पनि चर्चामै आएका छैनन्?
यो सबभन्दा चर्चामा नआएको मेरो नम्बर एक, मेरो भनाइ क्लियर भनाइ छ यसमा। यसमा तपाईँहरू पनि चनाखो भएर बस्नुपर्छ। त्यो कुरा कुनै न कुनै रूपमा काहीँ न काहीँ चुइन्छ। त्यो कुरा उतातिर ढोका बन्द हुन्छ, त्यो ढोका खोल्नको लागि पनि अर्को ढोका तपाईँले खोल्नुपर्ने बाध्यता हुन्छ। तपाईँ अगाडि हिँड्ने बाटो बन्द भएपछि त्यो कुरा थ्रो गरिदिनु र हामीले पनि गर्थ्यौँ दबावको लागि।
त्यो दबावका लागि
यस्तो दबाव क्रिएट गर्नको लागि जुन तपाईँले हेर्नुभयो, जुन दबाव तपाईँ शरणार्थी काण्डमा हेर्नुभयो, उहाँहरूलाई पनि यही मुद्दामा चाहिँ अगाडि बढाउन सकिने बाटो चाहिँ खोल्छ। खातामा त पैसा ट्रान्सफर भएको देखिन्छ, चेकहरू फेला पर्छ।
तपाईँ त्यो प्रहरीमा पनि एउटा स्वच्छ छविको पात्रको रूपमा त परिचित हुनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दूषित मनसाय हो या के हो?
जुन एउटा विशेष हवाला दिएर न्युज छाप्ने चलन छ नि, त्यो पानी छाम्नलाई या तपाईँको त्यो हावाको त्यो रुख हुन्छ नि, त्यो छाम्नलाई पनि गरिन्छ। मलाई के लाग्छ भनेपछि
अब प्रहरीले यसमा हदम्याद लाग्दैन भन्ने एउटा जिकिर गरेको पनि देखिन्छ। कारण के हुनसक्छ हदम्याद नलाग्ने गरी?
एकैचोटि मान्छे समात्दाखेरि मान्छे झस्केको हो नि त। एयरपोर्ट कसले ठक्का दियो भनेपछि यो के भन्छ, सुन लिएर आउनको लागि
हामीले जुन तपाईँहरूले गर्नुहुन्छ अनुसन्धान, कस्तो महसुस हुँदै गर्दाखेरि कसरी अगाडि बढिन्छ, त्यो एउटा अनुभूति बताइदिनु।
त्यत्तिकै हामीले काहीँ ठटाएको छ भन्नुहोस् त, त्यत्तिकै सही गर्न पाइन्छ, त्यत्तिकै ल्याप्टप लगाउन पाइन्छ भन्नुहोस् त। एक किसिमको तपाईँले इन्भेस्टिगेसन अगाडि बढ्दाखेरि एक किसिमको हिचकिचाहट नहुने, जसले पनि जे भन्नुहोस् तपाईँ हिचकिचाहट हुन्छ नि, एउटा कुरा त्यो भयो होइन। त्यसैले मैले सपोर्टका कुराहरू गरेँ।
सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो बालुवाटार जग्गा प्रकरणको विषय योभन्दा अगाडि 2076 सालमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारसँग सम्बन्धित कसुरदारहरूलाई अनुसन्धानको दायरामा ल्याउँदै 175 जनाका विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो र सिआइबीले विगतदेखि नै यो घटना त अनुसन्धान गर्दै आएको थियो। तपाईँ त त्यही सङ्गठनको प्रमुख भएर, सिआइबीको प्रमुख भएर पनि काम गर्नुभएको, तपाईँले पनि ती मुद्दाहरूलाई नजिकबाट निहाल्नु भएको छ। अहिले यो बिचमा सिआइबीको मुद्दा अगाडि बढाउनलाई राजनैतिक दबावमा या प्रभावमा अवरोध गरिएको थियो। अहिले अनुकूलता पाएका हुनाले हामीले अगाडि बढायौँ भनेर प्रहरीका अधिकारीहरूबाट कुराहरू आएका छन्। तर पनि प्रहरीले जो अदालतमा मुद्दा दर्ता गर्नुभन्दा पहिले पत्रकार सम्मेलन नै गरेर एक तहको अलि व्यापकता दिने प्रयास गरेको देखिन्छ। अब हामी यसबाट प्रवेश गरौँ न। प्रहरीले त्यो पत्रकार सम्मेलन गरेर यो घटनालाई बृहत रूपमा प्रचारमा ल्याउनुको कारणबाट प्रवेश गरौँ अनि यी भित्रका पात्रहरू र घटना र प्रवृत्ति चर्चा गरौँ। प्रहरीले किन यो पत्रकार सम्मेलन गर्यो?
यो प्रेस कन्फरेन्सको दुई तिनवटा रिजनहरू छ कि हामीहरूले गर्ने, प्रहरीले गर्छ नि त। एउटा रिजन त के भनेपछि आफूले गरेको काम पब्लिक गर्ने पनि, किनकि पुलिसले गरिरहेको छ कि छैन भने शङ्का उपशङ्काहरू हुन्छ नि त, एउटा पब्लिक गर्ने भयो। अर्को के हुन्छ भने चाहिँ डिटेल कुरा खोलिदियो भने तपाईँले जो मान्छेले तपाईँलाई प्रेसर दिने या तपाईँलाई इन्टरभेन गर्ने या तपाईँलाई चाहिँ दुःख दिने जुन हुन्छ नि बाहिरको, त्यो पनि रोकिन्छ, एउटा त्यो भयो। र अर्को तपाईँले प्रेस कन्फरेन्स गर्ने रिजन के हो भनेपछि हामीले इन्भेस्टिगेसन सुरु गऱ्यौँ है, हामीले अनुसन्धानको बाटो खोल्यौँ है, यदि तपाईँहरूसँग पनि केही सूचना छ या अनुसन्धानको बारेमा थाहा छ भनेपछि पनि तपाईँले पनि हामीलाई सहयोग गर्नुहोस् भन्ने यसका यो तिन चारवटा खास उद्देश्य हुन्। त्योदेखि बाहेक पनि धेरै उद्देश्यहरू हुन्छन्।
अहिले अब यो सिआइबी, तपाईँले कुरा उठाइहाल्नुभयो, सिआइबीले साँच्चै त्यही नियतले सार्वजनिक गरेको हो र यस तरिकाले चाहिँ अगाडि बढेको हो भनेदेखि जो जससँग यससँग घटनासँग सम्बन्धित सूचना छन् भने उनीहरूले कसरी प्रहरीसम्म पुर्याउने त? त्यसो भए
यो जस्तो मैले हिजो पनि केही सञ्चार माध्यमसँग कुरा गर्दाखेरि एउटा मैले के भनेको थिएँ भने हामी यो सिआइबीमा हुँदाखेरि पनि जुन योभन्दा पहिला मलाई छ तपाईँसँग पनि कुरा गरिसकेको छु मैले होइन। मेरो भनाइ के हो भनेपछि तपाईँको जुन सर्वोच्च अदालतको एउटा बन्द इजलास गोप्यता सम्बन्धी प्लस फास्ट ट्र्याकको भन्ने सम्बन्धी तपाईँ एउटा निर्देशिका छ होइन, त्यो निर्देशिकालाई अप्लाई गरौँ। त्यो निर्देशिका अप्लाई गर्न साथ के हुन्छ भनेपछि कसले आएर बयान गर्यो, कसले तपाईँलाई प्रमाण पेश गर्यो, कसले अनुसन्धानमा सहयोग गर्यो, ती कुराहरू गोप्य हुन्छन्। र बन्द इजलास गर्दाखेरि पनि के हुन्छ, त्यहाँ हुल हाल नचाहिँदा र विपक्षका मान्छेहरू पनि नहुने भएकोले व्यक्तिले खुलेर कुरा गर्छ। सबभन्दा पहिला चाहिँ ध्यान दिनुपर्ने त्यो। यो गर्न साथ के हुन्छ भनेपछि अहिले यसमा तपाईँले हेर्नुभएको छ क्याबिनेट इन्भल्भ छ, यसमा तपाईँले हेर्नुभएको छ ठुल्ठुला मान्छेहरू इन्भल्भ छन्, यसमा प्रधानमन्त्री इन्भल्भ छन्, गृहमन्त्री इन्भल्भ छन्, लगायतका सचिव लगायतका ब्युरोक्राटका धेरै मान्छे इन्भल्भ छन् नि त,
सर्वोच्च अदालतका न्यायाधीश समेत
समेत इन्भल्भ भएको घटनामा के हुन्छ भने तपाईँको यदि सर्वसाधारण जसले कि इन्भेस्टिगेसनमा सहयोग गर्नुपर्ने हो, जसले तपाईँको आफ्ना भएका तथ्यहरू त्यहाँ गएर राख्नुपर्ने हो, ती व्यक्तिहरू डराउँछन् कि। त्यसले गर्दा मैले भनेको के भनेपछि सर्वोच्चको त्यो निर्देशिका लागू हुन साथ के हुन्छ भनेपछि यी डरहरू चाहिँ हट्छन्। व्यक्तिको गोप्यता कुराहरू हुन्छन्, बन्द इजलासका कुरा हुन्छन्, त्यो कुराहरू भएपछि के हुन्छ भनेपछि आफूले प्रमाण दिँदाखेरि, आफूले तथ्यहरू दिँदाखेरि ती कुराहरू बाहिर एक्सपोज हुन्नन् भन्ने डर जब रहँदैन नि, त्यो हुन साथ के हुन्छ भनेपछि बढीभन्दा बढी व्यक्तिहरू चाहिँ आएर सहयोग गर्छन्। यो चाहिँ एउटा पब्लिकलाई ओपिनियन ऊ चाहिँ हो, बाटो चाहिँ खोला गरेको त्यो छ।
अहिले त्यो कानुन कार्यान्वयनमा छैन।
अब यसको लागि त के छ भने तपाईँको अदालतबाट आदेश लिएर अदालतको आदेशपछि तपाईँले त्यसलाई चाहिँ लागू गरेर अगाडि बढाउनु पर्ने हो, होइन। यो निर्देशिका छ, त्यो निर्देशिकाको बारेमा चाहिँ आदेश लिनुपर्छ भनेर मैले भनेको पनि हो, किनकि योभन्दा पहिला सिआइबीले अप्लाई पनि गरिसकेको छ, होइन। र यदि यस्ता ठुल्ठुला मान्छेहरू छन्, तपाईँले पब्लिकलाई कल गर्दाखेरि पनि यदि सुरक्षाको तपाईँले ग्यारेन्टीहरू भएन भने व्यक्तिहरू तपाईँलाई सहयोग गर्न चाहिँ आउँदैन। फेरि खालि पब्लिकलाई कल गर्दाखेरि मात्रै पनि पब्लिक चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
अब जो आउन चाहेका छन्, जसले सूचना दिन चाहेका छन्, जसले प्रहरीको अनुसन्धानलाई अझ बढी सघाउन चाहेका छन् भनेदेखि जो इन्डिभिजुअल व्यक्ति पनि हुन्छ नि, उनीहरूले प्रहरीसँग कसरी सम्पर्क गरेर कसरी सूचना दिने? मौखिक पनि दिन सक्ने कुराहरू भयो होला नि।
त्यसो भए के होइन, मौखिक दिन सकिन्छ, तपाईँले लिखित दिन सक्नुहुन्छ। अहिले त इन्टरनेटका साधनहरू छन्, होइन, तपाईँले भाइबरबाट दिन सक्नुहुन्छ, तपाईँले के भन्छ त्यहीँ भेटेर दिन सक्नुहुन्छ। र पुलिसमा एउटा सजिलो के छ भनेपछि पुलिसलाई सहयोग गर्ने आउँछ भनेपछि, कुनै मान्छे आउँछ भनेपछि तपाईँले त्यहीँ गएर भेट्नुपर्ने जरुरी छैन कि। तपाईँसँग कुनै साधन, तपाईँसँग कुनै सूचना छ या तपाईँसँग के प्रमाणहरू छन् भनेपछि तपाईँले कल गऱ्यो भने हामीहरू बाहिर गएर भेट्ने पनि चलन थियो। तपाईँ घरमा आएर भेटिदिने या तपाईँले कुन ठाउँमा भेट्न खोजेको त्यो ठाउँमा गएर भेट्दाखेरि पनि के हुन्छ, तपाईँको गोप्यताको जुन तपाईँको अधिकारहरू छन् नि, या गोप्यताको हक होला, त्यसलाई पनि मेन्टेन गर्ने जुन जिम्मेवारी छ नि, त्यसले प्रहरीले चाहिँ जिम्मेवारी त्यो चाहिँ
निभाउँछ।
निभाउँछ नै।
अब हामी विषय उठान गरिहाल्यौँ।
हजुर,
पूर्व प्रधानमन्त्रीहरू संलग्न छन् है, तपाईँको हुँदाहुँदा न्यायालयका अधिकारीहरू समेतको संलग्नताको कुराहरू आइसके। कतिले त मैले गरेको अपराध जुन जग्गा लिएर गरेको थिएँ त्यो जग्गा फिर्ता भइसके पछाडि म उन्मुक्त छु भनेर पनि वकालत गरेका घटनाहरू पनि देखिन्छन्। अब प्रहरीले यी अनुसन्धानको दायरामा आएका 406 जना भनेर जो सार्वजनिक भएको छ उनीहरूका सम्बन्धमा कसरी चाहिँ अब अनुसन्धान अगाडि बढाउँछ, के हुन्छ प्रक्रिया चाहिँ?
यो अहिलेसम्म त हामीले हेरौँ भने तपाईँको यो बिचमा जो प्रक्रिया मिलाउनेहरू छन् नि, चाहे त्यो नक्कली कागज बनाए होलान्, त्योपछि तपाईँको मोही लगायतका जुन व्यवस्थापनका कुराहरू छन् नि त्यो गरेका होलान्। अहिलेको अनुसन्धानमा के छ भनेपछि योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो होला, जुन अनुसन्धान सुरु भएको थियो त्यो तहका व्यक्ति मात्रै आएका छन् कि। मैले हेर्दाखेरि के छ भने तपाईँको यसमा तीन तहका व्यक्तिहरू छन् कि। यसमा एक तह भनेको जसले उठान गरे कसले गरे भनेपछि तपाईँको सुवर्ण शमशेरको परिवारका व्यक्तिहरू इन्भल्भ छ नि त, किनकि उनीहरू नै लागेपछि उनीहरूको नामको जग्गा त उठान भएको त त्यहाँदेखि हो नि त।
अनि माफियाहरूको प्रवेश भयो
हो, त्योपछि माफियाहरूलाई प्रवेश गराइयो त्यहाँ, या माफियाहरूले त्यहाँ प्रवेश गरे। त्यसले गर्दा पहिलो के छ भनेपछि पहिलो भनेको यी जग्गालाई को सँग सरोकार राख्ने व्यक्तिहरू पहिलो भयो। र दोस्रो तहका जुन अहिले हामीहरूले देखिरहेको छौँ, योभन्दा पहिला पनि जुन दलाल लगायतको कुराहरू गर्छौँ या मालमा गएर मिलाउने कुराहरू गर्छौँ या जग्गा किन्ने कुराहरू गर्छौँ या तपाईँ जसले मोही खडा गरे या तपाईँ किर्ते कागजहरू गरे, त्यो दोस्रो तहको भयो। र तेस्रो तहको जुन अहिले सबै मान्छेलाई सबभन्दा बढी शङ्का भएको या जनतालाई शङ्का भएको के छ भनेपछि तिनीहरूलाई शङ्का भएको तपाईँको जुन पहिलो तहको र आखिरी तहको हो कि। आखिरी तह भनेको तपाईँको क्याबिनेटमा निर्णय गर्ने, नीतिगत निर्णय भनेर यस्ता कुराहरू गएर तपाईँको यो अख्तियार या प्रहरीको डोमेनभन्दा बाहिर लिएर जाने होइन, त्यसमा तपाईँको पिएम लगायतको इन्भल्भमेन्टको कुराहरू छ, या क्याबिनेटमा भएका व्यक्तिहरूको इन्भल्भमेन्टको कुराहरू छ, या त्यो सम्बन्धित मन्त्रीहरूको इन्भल्भमेन्टको कुराहरू छ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने तपाईँको तीन तहको हो यो। अहिले व्यक्तिहरूको किनकि हामीहरूले कुरा गर्दाखेरि या लेख्ने भएपछि के हुँदो रहेछ भने थुप्रै मान्छेहरूले तपाईँलाई फोन गर्दो रहेछन् कि। मलाई लाग्छ आज र हिजो मिलाएर मलाई 10 मान्छेले फोन गरेका छन् आफूले बोलेको हेरेकोले। तर हरेक व्यक्तिको मैले हेर्दाखेरि के देखिरहेको छु भनेपछि दुई तिनवटा मैले भ्यू फेला पारी गरिरहेको छु कि उनीहरूको, तर त्यो सही हो गलत हो त्यो चाहिँ म हो जस्तो मलाई गलत हो जस्तो मलाई गलत हो जस्तो लाग्छ मलाई। पहिलो उनीहरूको सोच के छ भनेपछि यो जम्मै यो मिलाउनलाई चाहिँ मिलाउनलाई चाहिँ यो या धुलाउनलाई चाहिँ यो मुद्दा चाहिँ सुरु गरेको भन्ने एक तरिकाको सोच छ मान्छेहरूको होइन।
एक थरीलाई आशंका।
आशंका चाहिँ यो चाहिँ लिएर आएको किन भनेपछि चोख्याउनलाई हो भने एक तरिका व्यक्तिहरूको सोच। अर्को व्यक्तिहरूको सोच के छ भनेपछि तपाईँको अदालतमा गएपछि अदालतमा मिलिहाल्छ नि, त्यहाँ त त्यहाँ प्रभाव हुन्छ, दबाव हुन्छ, त्यसले गर्दा अदालतमा गएपछि पनि मुद्दा मिलाउनु मिलिहाल्छ भन्ने एक तरिकाको सोच छ। अर्को त के छ, अर्को व्यक्तिहरू के सोच्छ भनेपछि मुद्दा त आयो तर के हुन्छ भनेपछि जो शक्तिमा छ नि व्यक्तिहरू, ती शक्तिमा भएका व्यक्तिहरूलाई के गर्न सकिन्न भन्ने जुन सोच, तीन थरीको सोच चाहिँ मैले फेला पारेँ। तर मलाई के लाग्छ भनेपछि तपाईँको अहिले जुन किसिमको मुद्दा उठाउनु भएको छ नि त, त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ। र अहिले सबभन्दा बढी शङ्का के छ भनेपछि जुन नीतिगत निर्णयका नाममा जुन माथि लुकेका व्यक्तिहरू छन् नि,
संरक्षित भएका भनौँ।
संरक्षित भएका व्यक्तिहरू छन्, र तपाईँले अहिलेसम्म हेर्दाखेरि के देखिन्छ भनेपछि अख्तियारको दुरुपयोग या नीतिगत निर्णयको हिसाबले तपाईँले अनुसन्धान गर्दाखेरि तपाईँ त्यहाँ छुन पाउनुहुन्न। तर प्रहरीको डोमेनमा जब इन्भेस्टिगेसन आउँछ नि, भोलि दिन के हुन्छ, नीतिगत निर्णय भने तापनि त्यहाँ तपाईँको मिल्ने मिलाउने चरणमा तपाईँले त्यहाँ घुसको पैसाको ओहोरदोहोर भएको छ कि या त्यहाँ आपराधिक कृत्यहरू केही भएका छन् कि, भोलि दिन त्यो प्रमाणित भयो भने के हुन्छ भनेपछि तपाईँको जुन नीतिगत निर्णयको जुन खोल ओढेको छन् नि, त्यो खोल पनि उघारिन्छ। त्यसले गर्दा के छ भने चाहिँ हामीले आशा चाहिँ गरौँ। र जुन हामीले सोचिरहेको छौँ नीतिगत निर्णयको नाममा जुन व्यक्तिहरू चोखिन खोजे या लुक्न खोजिरहेको छन् भन्छौँ नि, तर आपराधिक कृत्यले के छ भनेपछि ती व्यक्तिहरू पनि तानिन्छन् फेरि। त्यसले गर्दा आशा गरौँ, जुन किसिमले अनुसन्धान सुरु भएको छ, जुन किसिमले अनुसन्धान उठाउनु भएको छ होइन, त्यसले गर्दा आशय गर्दा हुन्छ जस्तो लाग्छ मलाई अहिले पनि।
अब यो त्यही घटनासँग सम्बन्धित रहेर एउटा छानबिन समिति गठन भएको थियो। त्यस समितिका संयोजक शारदा प्रसाद तिर्तालले प्रष्ट रूपमा के पनि भन्नुभयो भनेदेखि पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालले आफूहरूको संलग्नता नरहेको बताइरहे पनि उनीहरूको पूर्ण संलग्नता छ। घटनाको प्रकृति, निर्णयका तजबिजीहरू र सम्पूर्ण पृष्ठभूमि अध्ययन गर्दाखेरि उनीहरू जानकार थिए, नियोजित रूपमा उनीहरूको संलग्नता भएको जानी बुझिकन। तर उनीहरूलाई यो पनि थाहा थियो हामी कानुनको दायरामा आउँदैनौँ भन्ने, र यसकारण उनीहरूले गरे भन्छन्। तपाईँको त्यो अनुसन्धानमा खटिँदाखेरिको तपाईँले प्राप्त गरेका सूचना, तपाईँको विश्लेषण गर्ने जुन एउटा अहिलेको धरातल छ, यसले के भन्छ उहाँको मतलाई?
उनी बिल्कुल सही, उहाँले जुन सचिवजीले भनेको कुरा बिल्कुल सही हो। किन सही हो भने दुई तिनवटा एङ्गल हामीले हेर्नुपर्ने हुन्छ कि। एउटा एङ्गल के हो भनेपछि, किनकि अब हामीले सुन्दाखेरि हेर्दाखेरि पनि सम्बन्धित मन्त्रालयबाट नलिएर गएर असम्बन्धित मन्त्रालयबाट क्याबिनेटमा लिएर गएर यो चाहिँ नीतिगत निर्णयको रूपमा यसलाई चाहिँ पास गरेको या यसलाई के अप्रुभल गरेको भन्ने एउटा कुरा शङ्का गर्ने,
ए अर्को मन्त्रालय, असम्बन्धित मन्त्रालयबाट भनेपछि कुन मन्त्रालयबाट आएको थियो?
असम्बन्धित मन्त्रालय त्यो कुराहरू आइरहेछ। जस्तै अब यो निर्माण यातायात कुन चाहिँ मन्त्रालयबाट लिएर गएर गराइयो, जे भए पनि सम्बन्धित हो अर्को मन्त्रालयबाट, जुन सम्बन्धित मन्त्रालयबाट नभएर अर्को मन्त्रालयबाट लिएर गएको एउटा तपाईँको नियत त्यहाँ देखिन्छ, नम्बर एक नियत।
विजय कुमार गच्छेदार।
अर्को यहाँ सबभन्दा खराबी के छ भनेपछि तपाईँको यो सेक्सन अफिसरले गर्ने निर्णय या उसको अधिकारको कुरा, उपसचिवको अधिकारको कुरा या सहसचिवको अधिकारको कुरा या सचिवको अधिकारको कुरा, यदि त्यहाँ फाइदा देखिन्छ, यदि यहाँ तपाईँको त्यहाँबाट कुनै द्रव्यका कुराहरू आउँछन् भनेपछि ती कुराहरू पनि तपाईँ क्याबिनेटमा लिएर जाने एकदमै प्रचलन बढेर गएको छ, एकदमै प्रचलन बढेर गएको छ र यी कुरा पनि लुकाउनु पर्ने हुन्छ। त्यसले गर्दा
त्यो कानुनले दिएको सुविधा जुन छ, नीतिगत निर्णयलाई चाहिँ कानुनको दायराबाट बाहिर राख्ने एउटा प्रचलन छ, त्यसलाई उपभोग गर्ने बदनियत हो त्यो।
हो बदनियत हो त्यो, त्यसले गर्दा यो पनि बदनियत हो भन्छु म। त्यसले गर्दा के छ भनेपछि यदि तपाईँसँग कागज आएको छ या तपाईँले कुनै चेक सही गरेर राख्नु भएको छ भनेपछि या तपाईँले कुनै एउटा कागज सही गरेर राख्नु, तपाईँले पढ्नुहुन्न भन्नुहोस् त, त्यो कागजबारे तपाईँले बुझ्नु पर्दैन, मन्त्रालयले लिएर आयो मैले सही गर्दै भन्न पाइन्छ तपाईँले क्या भन्नुहोस् त। किनकि हामी पनि थुप्रै के भन्छ जिम्मेवार ठाउँमा बसेका छौँ र जिम्मेवार काम पनि गरेका छौँ, राष्ट्रिय स्तरको काम पनि गरियो होला, त्यत्तिकै हामीले काहीँ ठटाएको छौँ भन्नुहोस् त, त्यत्तिकै सही गर्न पाइन्छ, त्यत्तिकै ल्याप्टप लगाउन पाइन्छ भन्नुहोस् त। त्यसले गर्दा के छ भनेपछि यदि तपाईँ नीतिगत निर्णय गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ र तपाईँले गरेको निर्णयबाट कार्यान्वयन भएको छ भनेपछि र यो अपराध हो भने तपाईँ यो अपराधको भागी चाहिँ र जिम्मेवारी उनीहरूले पनि लिनुपर्छ भन्छु म। उहाँले बिल्कुल सही भन्नुभयो, सचिवजीले जो भन्नुभएको छ बिल्कुल सही भन्नुभएको छ।
यो उसका सुवर्ण शमशेरका छोराहरू रुक्म शमशेरका विषयमा हामीले जुन पारिवारिक पृष्ठभूमिको कुरा गरौँ, संलग्नताको विषयमा उनीहरू समेत अनुसन्धानको दायरामा छन्।
किनकि अपराध कहीँबाट उठान भएको छ नि त, अपराध उठान भएको भनेको त्यही परिवारबाट हो होइन। त्यसले गर्दा के छ भनेपछि तिनीहरू जुन किसिमले सरकारी जग्गामा जुन किसिमले उनीहरूको इन्भल्भमेन्ट भयो, जुन किसिमको कागजपत्रहरू मिलाउने कामहरू भयो होइन, किर्ते गरे होला नगरे होला उनको आफ्नो ठाउँमा छ, तर के छ भनेपछि सरकारी जग्गालाई उनको नाम लिएर जाने जुन एउटा केही न केही तपाईँको प्रपञ्च त त्यहाँ भएको छ नि त, त्यो प्रपञ्चमा उनीहरूको इन्भल्भमेन्ट त छ नि त। त्यसले गर्दा के छ भने तपाईँको अनुसन्धानमा त लिएर आउनु पऱ्यो नि उनीहरूलाई। र अर्को कुरा तपाईँले अघि सोध्नु भएको थियो, यसमा कतिले जग्गा फिर्ता गरे होइन, जग्गा फिर्ता गर्दैमा यदि तपाईँको अपराध माफी हुन्छ भनेपछि यो त चोरले चोरीको सामान तपाईँ फिर्ता गरे जस्तै हो नि त। यसमा मेरो भनाइ के भनेपछि अब नियतकोमा अहिले कुरा गर्दैन, नियतको कुरा कहाँ कसले टुङ्गाउने हो भनेपछि कमसेकम अनुसन्धानमा त आउनु पऱ्यो नि त्यो कुरा। अनुसन्धानमा आएर तपाईँको त्यो नियत थियो कि थिएन, आपराधिक नियत थियो कि थिएन, तपाईँले त्यो छुट पाउने हो कि होइन, त्यो कुरा त अनुसन्धानबाट निर्कल त निकाल्नु पऱ्यो नि त। जबसम्म अनुसन्धानको दायरामा त्यो आउँदैन या अनुसन्धानमा त्यो कुराहरू छिर्दैन तबसम्म के हुन्छ भनेपछि तपाईँको त्यो कुरामा चाहिँ प्रश्न चिन्ह चाहिँ रहिरहन्छ र त्यो कुरा जहिले पनि उक्किरहन्छ, फेरि त्यो कुराहरू पनि उक्किरहन्छ जहिले पनि।
तपाईँ त्यो सिआइबीको प्रमुख भएर काम गर्नुभएको, अहिले त्यही सिआइबीले यत्रो भयानक भ्रष्टाचार प्रकरण, यो त इतिहासमै सीमित या थोरै मध्येमा पर्छ होइन, यत्रो घटनालाई त तपाईँले आफ्नो पदीय जिम्मेवारीमा रहँदा पनि हेर्नुभयो होला।
हो हो
अख्तियारका प्रमुख संलग्न छ, न्यायाधीश संलग्न छ, प्रधानमन्त्री संलग्न छ, मन्त्री संलग्न छ, विभागीय हाकिमहरू संलग्न छन्, नापी कार्यालय संलग्न छ, मालपोत कार्यालय संलग्न छ, भूमि सुधार संलग्न छ। यो सम्पूर्णको एउटा संलग्नताको एउटा जालो जुन छ पुरै मिलिजुली गरिएको देखिन्छ। अनि प्रहरीले अनुसन्धान गर्ने हेर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसैका अधिकारीहरू संलग्न छन्। प्रहरीले अनुसन्धान गर्ने अन्तिम सजाय या फैसला गर्ने निकाय अदालत, त्यसैका अधिकारीहरू संलग्न छन्। र मुद्दालाई अगाडि बढाउन दिने कि नदिने हैसियत र तागत अहिलेसम्मको हाम्रो प्रचलन भनेको त राजनीतिक शक्तिहरूको हातमा छ, उनीहरूको समेत संलग्नता देखिन्छ।
हो।
यस्तो मुद्दाको चाहिँ हामीले जुन तपाईँहरूले गर्नुहुन्छ अनुसन्धान, कस्तो महसुस हुँदै गर्दाखेरि कसरी अगाडि बढिन्छ, त्यो एउटा अनुभूति बताइदिनुहोस् न पुरै घटनाहरूसँग जोडेर।
होइन, यो अनुभूति यसमा लुकाउने कुरा पनि छैन कि तपाईँ एउटा कुरा के बुझ्नुपर्छ भनेपछि पुलिस भनेको सर्वे सर्वा होइन कि। हामी पनि पुलिसमा बस्यौँ, 30 वर्ष बस्यौँ होइन, थुप्रै जिम्मेवार ठाउँमा पनि बस्यो, पुलिस चाहिँ सर्वे सर्वा होइन, एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। होल सिस्टमभित्रको सानो सब सिस्टम हो कि, जस्तै हामीहरू यो आकाशको कुरा गर्छौँ नि त, आकाशमा जस्तो चन्द्रमा छ नि त, होल सिस्टमभित्र एउटा सानो हो नि त चन्द्रमा पनि, त्यस्तै सिस्टम हो। त्यसले गर्दा पुलिस के हुन्छ भने तपाईँ जबसम्म सरकार यस्ता ठुला मुद्दाहरूमा जहाँ कि तपाईँको दुई दुईजना पिएमहरू इन्भल्भ छन्, जहाँ तपाईँको उप प्रधानमन्त्री स्तरका जहाँ क्याबिनेट इन्भल्भ छन् होइन, जहाँ तपाईँको पोलिटिकल के भन्छ
पावरहरू भनौँ,
पावरहरू इन्भल्भ छन्, त्यहाँ तपाईँको लगायत यस्तो ठाउँमा के हुन्छ भनेपछि पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि तपाईँको सहयोगहरू चाहिन्छ। सहयोग कसको चाहिन्छ भनेपछि सबभन्दा पहिलो सहयोग चाहिँ सरकारको चाहिन्छ होइन, ढाडस र सहयोग हुन्छ नि त, पछाडि छ है सरकार भन्ने एउटा फिलिङ त्यो हुनुपर्छ। अर्को काहीँ न काहीँ सहयोग तपाईँको यो पोलिटिकल पार्टीहरू पनि सहयोग चाहिँ चाहिन्छ, नम्बर 2। र त्यो सँगसँगै सहयोग तपाईँको मिडियाको पनि सहयोग चाहिन्छ, किनकि मैले त जहिले पनि भनिरहेको छु नि मिडियाको सहयोगको बारेमा। मिडियाले जुन किसिमले तपाईँको प्रेसर डेभलप गरिदिने या लुकिरहेको कुरा पनि बाहिर ल्याइदिने लगायतको तपाईँ यी तिनवटाको सहयोग भएन भने जुन हामीले कल्पना गर्छौँ नि त्यो कल्पना गर्ने अनुसार इन्भेस्टिगेसन चाहिँ अगाडि बढ्न सक्दैन भन्छु म त।
तपाईँको अनुभूति चाहिँ के हुन्थ्यो यस्ता प्रकृतिको घटनाको अनुसन्धान गर्नुपर्ने, तपाईँले जो जो माथि एउटा भरोसा गर्दाखेरि उत्प्रेरणा या चाहिँ नै सफल हुन सकिन्छ भनेर एउटा सोच हुन्छ, तर ती पात्रहरूकै संलग्नताका घटनाहरू अनुसन्धान गर्दा ती प्रहरी अधिकारीहरूलाई कस्तो महसुस हुन्थ्यो, तपाईँको केही अनुभूति छ?
यो लाज पनि हुन्छ तपाईँको, लाज पनि के हुन्छ भने तपाईँको
या गन्तव्यहीन कता जाँदैछु, यो को के नै अर्थ होला र भन्ने खालको त्यस्तो हुन्छ अनुसन्धानमा कति त?
होइन बडा होइन यस्ता ठुला मान्छे भएको उसमा एउटा के हुन्छ तपाईँको एक किसिमको तपाईँले इन्भेस्टिगेसन अगाडि बढ्दाखेरि एक किसिमको हिचकिचाहट नहुने, जसले पनि जे भन्नुहोस् तपाईँ हिचकिचाहट हुन्छ नि, एउटा कुरा त्यो भयो होइन। त्यसैले मैले सपोर्टका कुराहरू गरेँ र त्यो हुँदा हुँदा पनि इन्भेस्टिगेसन योभन्दा पहिले भएको छ नि त, गृहमन्त्री स्तरको पनि निर्णय यो अनुसन्धानहरू भएको छन्, त्यसले गर्दा अनुसन्धान हुँदो रहेछ भन्ने कुरा एउटा भयो। र सँगसँगै एउटा तपाईँलाई आत्मग्लानि लाज पनि हुन्छ कि, लाज किन हुन्छ भनेपछि आफ्नै गृह मन्त्रालयको प्रमुख क्राइम इन्भल्भ हुन्छ भन्नुहोस् त, या तपाईँको आफ्नै के भन्छ देशको प्रधानमन्त्री यस्ता क्राइममा इन्भल्भ हुन्छन्, या आफूले सोचेका व्यक्ति आफूले चिनेका व्यक्तिहरू जब यो क्राइममा इन्भल्भ भएको हेर्दाखेरि यो तपाईँ कता कता यो हुन्छ नि, यो अजीब लाग्ने या आफूलाई अप्ठ्यारो लाग्ने या आफूलाई यो दिक्क लाग्ने टाइपको हुन्छ नि, यो देशकै बेइज्जत हो कि इन्स्टिट्युसन मात्रै होइन कि देशकै बेइज्जत हो नि, यस्तो कुराहरू त देशकै बेइज्जत भइरहेछ कि आफ्नै फजियत भइरहेछ कि हाम्रा हाकिमहरू या हामीभन्दा माथिका मान्छे यस्ता अपराधी छन् भनेपछि हामीप्रति जनताको दृष्टिकोण के होला लगायत यी जम्मै कुराहरू छन् नि, यी जम्मै कुराहरू पनि सँगसँगै खेल्छन् फेरि।
हुन त यो नेपाली समाजले भर्खर भर्खर थाहा पाउँदैछ यस्ता घटनाहरू।
हो,
तपाईँहरू त यस्ता घटनाहरूको सूक्ष्म अध्ययन गर्ने निकायमा रहनुभएको, अनुसन्धान गर्ने निकायमा रहनुभएको, यी पात्रहरूलाई त तपाईँहरूले पहिले नै चिनिसक्नु भएको थियो होला नि, होइन?
कुरो थाहा छ हो,
है, समाजले नमस्ते गरिराखेको छ, म आफै सलाम गरिरहेको छु, तर यो पात्र चाहिँ यस्तो हो भनेर त तपाईँलाई त्यस बेला पनि थाहा हुन्थ्यो होला नि।
किन थाहा नहुने भन्नुहोस् त। जस्तै हामीहरूले लेख्ने या बोल्ने गरिरहेको छैन भन्नुहोस् त, दुईचोटि एयरपोर्ट ठेक्का दिएन भन्नुहोस् त, एयरपोर्ट कसलाई ठेक्का दियो भनेपछि यो के भन्छ सुन लिएर आउनको लागि या सुन के भन्छ डलर पठाउनको लागि लागु औषध कारोबार गर्नको लागि दुई दुईचोटि एयरपोर्ट ठेक्का दिएर होल गभर्मेन्ट मसिनहरूलाई यी गृहमन्त्रीहरूले मिसयुज गरेको होइन भने त्यो कोबाट लुकेको छैन भन्नुहोस् त।
यो कति सालको कुरा हो?
यो खुमबहादुर गृहमन्त्री हुँदाखेरि पहिलोचोटि र दोस्रो पटक मलाई लाग्छ को हुनुहुन्थ्यो, दोस्रो पटक वामदेव हुनुहुन्थ्यो गृहमन्त्री भन्नुहोस् त। पहिलो पटक वामदेव, दोस्रो पटक गृहमन्त्री के भन्छ खुमबहादुर जस्तो लाग्छ मलाई होइन। दुई दुईचोटि तपाईँको यो के भन्छ एयरपोर्ट ठेक्कामा दिएको छ, स्मगलरहरूलाई ठेक्का दिएको छ भन्नुहोस् त। त्यसले गर्दा
तपाईँहरूलाई थाहा हुन्थ्यो यो आपराधिक नियतले हुँदैछ भनेर?
होइन, हामीहरू त त्यसमा इन्भल्भ थिएन त। उनीहरूले आफूलाई चाहेको व्यक्तिहरू लिएर गएर, आफूलाई चाहेको व्यक्तिहरू लिएर गएर ती व्यक्तिहरूलाई मिसयुज गरेर यो काम गरेका होइनन् भन्नुहोस् त। त्यो कोबाट लुकेछ
के हुन्थ्यो प्रहरीलाई? प्रहरीलाई तपाईँहरू यस्ता अपराधीहरूलाई गिरफ्तार गर्नुपर्ने, तर राज्यको निकायले अपराधलाई संरक्षण गर्ने गरी या अझ बढी बढावा दिने गरी हरकत गर्दै गर्दाखेरि त्यो प्रहरी अधिकृतको मनमा कस्ता भावनाहरू उब्जिन्थे?
होइन, यो होइन, तपाईँले चाहेर पनि के गर्न सक्नु नि त्यसमा। उनीहरूलाई के छ भनेपछि आफूले पत्याएका र आफूले मिसयुज गर्न सक्ने मान्छे त लिएर जाने हो नि उनीहरूले त। त्यस्ता व्यक्तिहरू लिएर गए एयरपोर्टमा, चाहे त्यो पुलिसका होलान्, चाहे त्यो भन्सारका होलान्, चाहे राष्ट्रिय अनुसन्धानका होलान् लगायतका, चाहे भन्सारका होलान् होइन, ती व्यक्तिहरू लिएर गए मिसयुज त गरे त उनीहरूले। त्यो कुरा त कसैले लुकेको छैन नि। र ती कुरा पनि अनुसन्धान हुनुपर्छ भनाइ हो कि हामीहरूको त। यहाँ त के भइदियो भनेपछि ऐन कानुन नियम सबै छन्, नीतिहरू सबै छन्। यो समस्या के भइदियो भने तपाईँको ऐन कानुनहरू कार्यान्वयन भइरहेको छैन कि।
तपाईँले यति भनिरहँदाखेरि प्रहरीका पूर्व अधिकारीहरू हैन, त्यो पदीय जिम्मेवारीमा रहँदाखेरि कायम राख्नुपर्ने गोप्यतालाई मान्दै स्वीकार्दै केही यस्ता विषयहरू पनि हुन्छन्, त्यसलाई चाहिँ रिटायर्ड लाइफमा सार्वजनिक गरिदिँदाखेरि राज्यलाई अझ बढी विकासको दिशातर्फ, अग्रगमनको दिशातर्फ, अझ बढी सुशासनको दिशातर्फ अगाडि बढाउनलाई उत्प्रेरणा दबाब हुन्छ भनेदेखि केही सूचनाहरू सार्वजनिक गर्नुपर्छ भन्ने कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, गर्नु पनि पर्छ। जस्तै अहिले तपाईँले हेर्नुभयो होला, अब कति कुराहरू के छन् भने तपाईँ सिस्टममा बस्दाखेरि तपाईँसँग गरेका व्यवहारहरू होलान् या तपाईँले कोहीसँग गरेका व्यवहारहरू होलान्, ती जागिरका सिलसिलामा हुने कुराहरू हुन् कि। अब कति कुराहरू के हुन्छ, आफूले गरेको देखाउनुको लागि पब्लिकली गर्ने भनेको एउटा कुरा भयो, ती कुरा पब्लिक गर्नु पनि हुन्न। तर त्यहाँभित्र भएका नीतिगत कुराहरू या बदमासी कुराहरू या तपाईँले जुन चित्त बुझेको थिएन, अब हामीहरू त के भनेपछि तपाईँको जस्तै अहिले पनि हामीहरू संसारमा लेख्ने बोल्ने जुन हामीहरू गर्छौँ नि, त्यो विश्वास के हो भनेपछि तपाईँको हामीहरू पुलिसभित्र हुँदाखेरि पनि हामीहरू विसल फुक्ने कामहरू गर्थ्यौँ कि। भित्र बेतिथि छ भनेपछि पनि हामीहरूले चाहिँ मिडियाले दिने काम गर्थ्यौँ, त्यो कोही बेला लुकेकै छैन त्यो बेला। र कति कुरामा हामीहरू त्यो बेला मिडियामा पनि बोल्थ्यौँ होइन। त्यसले गर्दा के छ भनेपछि जस्तै अहिले पनि हेर्नुहोस् न, मैले 2 वर्षदेखि त मेरो संस्मरण लेखिरहेको छु नि, मैले त मेरो आत्मकथा लेखेको होइन नि। मैले के देखेँ, मैले के भोगेँ
तपाईँहरूको त एकाध मान्छे मात्रै छन् पूर्व प्रहरीका अधिकारीहरू, अधिकांश त चुपचाप छन्, मौन छन्।
होइन बोल्नुपर्छ। हाम्रो अरू साथीहरूलाई पनि रिक्वेस्ट के छ भनेपछि कति जे कुरा भन्ने मन छैन नभनुन्, तर आफूले देखेका आफूले भोगेका जेले गर्दा तपाईँको होल सिस्टम सप्रिन्छ, जसले गर्दा तपाईँको हामीभन्दा पछि जुन आउनेहरू छ नि, भाइहरू छ नि त हामीभन्दा पछिका, उनीहरूले पनि के सिकुन् भनेर यस्तो कुरा त हामीले त सेयर गर्नु पऱ्यो नि त। यसले गर्दा के हुन्छ भनेपछि काहीँ न काहीँ सिस्टमलाई पनि फाइदा हुन्छ, काहीँ न काहीँ के हुन्छ भने नयाँ सिक्नेहरू मान्छेहरू छन् नि, उनीहरूलाई पनि फाइदा के हुन्छ भनेपछि यो कुरा सही रहेछ, यो कुरा गलत रहेछ भन्ने कुरा छ नि त। किनकि मैले मेरो संस्मरण लेखेपछि सुरु मलाई लेखौँ कि नलेखौँ भइरहेको थियो कि सुरुमा मैले लेखेँ, लेख्दाखेरि के छ भने त्यसमा पोजिटिभ भाइबहरू एकदम बढी आइरहेको छ कि नयाँ पुलिसहरू भए, नयाँ ब्युरोक्रेसीका मान्छेहरू भए होइन, उहाँहरूले पनि त्यो पढ्दा रहेछन् र त्यसले गर्दा के छ भने चाहिँ अरूलाई पनि उत्प्रेरणा मिल्छ। र हाम्रो भनाइ के हो भनेपछि पुलिसबाट रिटायर भएका जति पनि अफसरहरू छन् नि, आफूले भएका कुरा, आफूले देखेका, जानेका र भोगेका कुराहरू चाहिँ बोल्नुपर्छ भन्छु म त, बोल्नुपर्छ।
अब हामी ललिता निवासतर्फ नै आउँ न।
हजुर,
यहाँ संशय के के देख्नुहुन्छ? प्रहरीको असल नियत हुँदाहुँदै पनि, सरकारले समर्थन गर्दा गर्दै पनि के देख्नुहुन्छ आशंका? यी दुईटा कुरालाई पोजिटिभ लिइदिउँ, सरकार र प्रहरी ठिक बाटोमा हिँड्दैछ स्वीकार गरिदिउँ, अन्य के छ अरू आशंकाका आधारहरू?
यो हो। अहिले हामीले चाहिँ के हेर्नुपर्छ भनेपछि, किनकि यो मुद्दा तपाईँको यति यसरी उठाउनु होला भने कसैले सोचेको थिएन भन्नुहोस् त। एकैचोटि मान्छे समात्दाखेरि मान्छे झस्केको हो नि त। त्यसले गर्दा के छ भनेपछि जुन किसिमले उठान भएको छ त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ नम्बर एक कुरा। र जुन तहका व्यक्तिहरूले समातेका छन् ती तहका व्यक्ति कहिले समातिन्छन् भने कसैलाई कल्पना गर्यो त भन्नुहोस् त। किनकि पोलिटिकल पार्टीहरूलाई सपोर्ट गर्ने, सोसियल वर्कमा तपाईँको हस्पिटलदेखि लिएर दुनियाँ बनाउनु भएको छ नि उहाँले, हो, ती व्यक्ति समातिन्छन् भने कसैले कल्पना गरेको थिएन।
मिनबहादुर गुरुङ,
अब अभियुक्त हुन् होइनन्, उहाँले गल्ती गरेका छन् छैनन्, त्यो निर्कुल गर्ने कुरा चाहिँ अदालतको हो होइन। ती
तर फेरि उनी भ्रष्टाचारको कसुरमा 2 करोड धरोटीमा रिहा भएका व्यक्ति, अर्को तपाईँको कृत्य ठगी सरकारी जग्गा अपचलनमा फेरि सिआइबीको कसुरमा अहिले पछिल्लो समय फेरि तानिएका व्यक्ति होइन?
पहिला भए, अहिले आउनुभयो। र यसमा हो, यसमा मैले भन्न खोजेको के भने तपाईँको नम्बर एक कुरा त हामीले पोजिटिभ लियौँ, सरकारले पनि सपोर्ट गरिरहेको छ, मिडियाले पनि सपोर्ट गरिरहेको छ, एउटा कुरा त्यो भयो। र एउटा के हामीले हेर्नुपर्छ भनेपछि योभन्दा पहिला तपाईँले एउटा अपराधमा चाहिँ अगाडि बढेको थियो भन्नुभयो, अहिले चाहिँ के छ भने कृत्यमा अगाडि बढेको छ। अब अनुसन्धान अगाडि बढ्दै गएमा मलाई के लाग्छ भनेपछि यो एउटा अपराधदेखि बाहेक अरू अपराध पनि के भन्छ अनुसन्धान जारी हुन्छ होला जस्तो लाग्छ। किनकि यो सङ्गठित अपराध पनि देख्छु म त, यसमा सङ्गठित पनि देखिरहेको छु यसमा, किनकि पैसा तपाईँको ओहोरदोहोर भएको छ, ठुलो रकमहरू, मनी लन्ड्रिङका कुराहरू पनि आउलान् यसमा, यसमा अब ठगीहरू पनि भएको छ कि ठगी पनि आउला। यो मैले किन भन्न खोजेको भने तपाईँको यो शरणार्थी सम्बन्धी पनि व्यक्तिहरू धेरै कन्फ्युज थिए कि यत्रो ठुलो ऊ ठगी मात्रै सुरु हुन्छ भनेको त त्यो बेला हामीले भनेको होइन, 6-7वटा अपराध चाहिँ यसमा इन्भल्भ छ भन्ने कुरा अल्टिमेटली त्यसो भए पनि यसो पनि के छ भने यो त अहिले उठान भएको मुद्दा, भोलि दिन अनुसन्धान हुँदै गएर तपाईँको एउटा दुईवटा तिनवटा चारवटा थरीका अपराधहरू पनि यसमा जोडिँदै जान सक्ने देखिन्छ भने फेरि
अब प्रहरीले यसमा हदम्याद लाग्दैन भन्ने एउटा जिकिर गरेको पनि देखिन्छ, के कारण के हुनसक्छ हदम्याद नलाग्ने गरी?
यो कन्फ्युजन, यो यसमा हामीहरू धेरै कन्फ्युजन किन हुनु पर्दैन भनेपछि तपाईँको यहाँ दुईवटा ऐनलाई हेरेर चाहिँ कुरा गरियो कि एउटा चाहिँ मुलुकी ऐन भयो 2020, मुलुकी ऐनमा के छ भनेपछि हदम्यादको व्यवस्था छैन त्यसमा होइन, यो त अपराध त पुरानो हो नि त, यो त 46 साल अपराध हो यो त होइन, यो पुरानो अपराध हो। यसमा चाहिँ कन्फ्युज हुनुपर्ने किन छैन भनेपछि यसमा दुईवटा ऐनको बारेमा डिबेट भइरहेको छ कि सुरुमा पनि डिबेट भएको तपाईँको मुद्दा चल्ने कि नचल्ने डिबेट थियो नि त, अहिले पनि के डिबेटहरू भइरहेछ भनेपछि यो मुलुकी ऐनअनुसार चल्ने कि मुलुकी ऐनमा त तपाईँको हदबन्दी के भन्छ यो के भन्छ हदबन्दी कुराहरू छैन यसमा होइन। र अर्कोतिर के छ भनेपछि जुन यो फौजदारी अपराध संहिता छ नि त, त्यहाँ 2 वर्ष छ फेरि यसको होइन, त्यसले गर्दा यो मुद्दा पुरानो भएकोले पुरानो ऐनअनुसार चल्नुपर्छ भने एउटा जिकिर छ, एउटा होइन यो त नयाँ दर्ता भएकोले नयाँ अनुसार चाहिँ चल्नुपर्छ भनाइ भयो। अब यसमा चाहिँ कन्फ्युज किन हुनु पर्दैन भनेपछि यो निर्क्योल गर्ने भने तपाईँ हामीले होइन नि त, यो निर्क्योल गर्ने भने सरकारी वकिलले पनि होइन, यो निर्क्योल गर्ने भनेको तपाईँको कसैले पनि होइन, यो निर्क्योल चाहिँ अदालतले गर्छ। त्यसले गर्दा जब अदालतमा जान्छ अदालतले निर्क्योल गरिहाल्छ, यसमा कन्फ्युज हुनुपर्ने पनि अवस्था छैन।
अब फेरि मैले अदालत तपाईँले जुन भरोसाको केन्द्र राखिदिनु भयो नि, त्यो अदालतमा फेरि यही प्रकरणमा दोषी देखिएका भनिएका आरोपितै भनौँ अहिलेसम्मलाई तिनै पात्र कुमार रेग्मीको समूह पनि छ नि त, त्यहाँ आशंका यसरी उब्जाउँछ नेपाली समाजमा।
हो यो एउटा के छ भने तपाईँको यो अदालतमाथि अहिले शङ्का किन गर्नुहुन्न भनेपछि नेपालका 75वटा जिल्लामा त एउटै व्यक्ति छैन नि त, 75वटा जिल्ला अदालत छन्, त्यसपछि तपाईँ पुनरावेदन अदालत छ, सर्वोच्च अदालत छन्, हजारौँ त्यहाँ न्यायाधीशहरू हुनुहुन्छ। र योभन्दा पहिला गरेका हामी हेरौँ न, सरकारले नचाहँदा नचाहँदा पनि अदालतहरूबाट कडा कडा फैसलाहरू पनि आएका छन् नि त। किनकि अब हामीले अदालतलाई विश्वास नगर्ने भनेपछि कसलाई विश्वास गर्ने भन्नुहोस् त। त्यसले गर्दा के छ भनेपछि यसमा धेरै बहस गर्नुभन्दा पनि अल्टिमेटली निर्णय गर्ने अदालतले हो, निर्णय सही होला गलत होला त्यो पछि डिबेटको कुरा हुन्छ त्यो होइन। त्यसले गर्दा यसमा निर्णय गर्ने अदालतले हो। र यसमा मैले थप्न खोजे एउटा कुरा के छ भनेपछि यो किर्ते लगायत कति कुराहरू के हुन्छन् भने तपाईँको बाहिर जानकारीमा आए तापनि ती भित्र फाइलमा लुकेर बस्ने कुराहरू हो के। योभन्दा पहिला पनि जुन तपाईँको हदम्यादका कुराहरू थिएन नि त, अहिले जुन 2 वर्ष जुन हदम्याद राखियो नि, यो हदम्यादको बारे डिबेट चाहिँ हुनुपर्छ भन्छु मैले पनि। यो किर्तेका कुराहरू, यो यस्ता हो यस्ता कुराहरू के हो भनेपछि तपाईँको लुकेर गर्ने अपराधहरू हो के
एउटा सङ्गठित रूपमा भएका अपराध, तपाईँको यो पनि धारणा रह्यो कि 2 वर्ष हदम्यादले कैयौँ यस्ता अपराध प्रकरणका अपराधीहरू बच्न सक्ने त्रास विद्यमान रहन्छ भन्ने तर्फ तपाईँको रह्यो।
भविष्यमा हो। किनकि यस्ता तपाईँको सरकारी यस्ता ठुल्ठुला घोटालाहरूमा तपाईँको किनकि भोलि दिन किर्तीहरू गर्ने, नक्कली कागजहरू बनाउने, नक्कली कामहरू गर्ने धेरै हुन्छ नि त। अब 2 वर्ष हदम्यादको कुरालाई लिएर भोलि दिन उनीहरू सफाइ पाउँछन् भनेपछि यसको त कुनै पनि ऊ भएन, के भन्छ उपादेयता भएन। त्यसले गर्दा के छ भनेपछि के गर्ने कसो गर्ने एउटा कुरा भयो, तर यो हदम्याद यसकोमा 2 वर्ष हदम्याद छ नि, यसमा डिबेट चाहिँ हुनुपर्छ भन्छु म।
ओ सर, तपाईँ त्यो प्रहरीमा पनि एउटा स्वच्छ छविको पात्रको रूपमा त परिचित हुनुहुन्छ। विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दूषित मनसाय हो या के हो, उसले नीतिगत निर्णय भनेर पूर्व प्रधानमन्त्रीहरूलाई आफ्नो दायराबाट उन्मुक्त दिएको अवस्था देखिन्छ है। तर त्यो हो कि होइन, यस्ता प्रकृतिका कसुरमा चाहिँ त्यो कानुन आकर्षित हुने हो कि होइन भन्ने कुराको व्याख्याता भनेको पनि अदालतै हो नि त। यो घटनासँग सम्बन्धित रहेर ती आरोपित पात्रहरू बच्न योग्य छैनन् भनेर चाहिँ अदालतबाट त्यस्तो कुनै राय लिन सक्ने, त्यस्तो फैसला माग्न सक्ने प्रहरीसँग अधिकार रहन्छ कि रहँदैन? आफूले ती व्यक्तिहरूलाई अनुसन्धानको दायरामा तान्नको लागि अदालतबाट त्यो फैसला माग्ने त्यो प्रहरीसँग त्यस्तो अभ्यास त्यस्तो खालको केही हुन्छ?
किन एउटा कुरा के भन्छ, अख्तियार र प्रहरीको जुन मुद्दाको जुन उठाने मुद्दाको जुन अनुसन्धान गर्ने यो प्रवृत्तिको कुरा गर्छ नि, त्यो चाहिँ फरक फरक छ कि।
अख्तियारले हेर्ने भनेको तपाईँको अख्तियार दुरुपयोग या तपाईँको त्यहाँ नीतिगत केही बदमासीहरू गरेको छ कि उसको दायरा फरक छ। फेरि उसले आपराधिकता हेर्दैन नि। जस्तै अहिले तपाईँले हेर्नुभयो होला अख्तियारले जुन अनुसन्धान गरेको 175 छ, किनकि उसको अनुसन्धानको दायरै फरक हो र पुलिसको जुन अनुसन्धानको दायरा छ त्यो चाहिँ एकदमै ठुलो छ कि आपराधिक दायरा भनेको एकदमै ठुलो हुन्छ, जुन आपराधिक दायरामा तपाईँको अख्तियारले अनुसन्धान गर्न सक्दैन। त्यसले गर्दा जुन अख्तियारले जुन अनुसन्धान गरेको छ उसको उनी छुट्टै हो फेरि। त्यसले गर्दा त्यहाँ चाहिँ हामीले शङ्का गर्नुहुन्न भन्छु म, यो नम्बर एक कुरा होइन। र तपाईँले जुन नीतिगत निर्णय लगायतका कुरा जुन डोमेनभन्दा बाहिर रहन्छन् भने तपाईँको जुन एउटा शङ्का छ नि, म यसमा मेरो भनाइ मैले अघि पनि भनेको अहिले पनि के भन्छु भनेपछि नीतिगत निर्णयको भनेको चाहिँ एउटा कुरा भयो, तर नीतिगत निर्णय गर्नको लागि त्यहाँ तपाईँले का व्यक्तिगत कुनै इन्ट्रेस्टहरू थिए कि तपाईँ त्यहाँ मेनिपुलेट हुनुभयो कि लगायतका यी आपराधिक कुराहरू फेला पाऱ्यो भने मलाई के लाग्छ भनेपछि त्यहाँ बसेका सुरक्षा लिएर बसेका व्यक्तिहरू पनि सुरक्षित हुँदैनन्। तर अनुसन्धानको दायरामा आउँछन् आउँदैनन् भन्ने त्यो छुट्टै कुरा भयो होइन। तर आपराधिक दायरामा ती व्यक्तिहरूलाई ल्याउन सकिन्छ कि सक्दैन भनेपछि सकिन्छ भन्छु म अहिले पनि।
प्रहरीसँग अहिले त हक छ।
सकिन्छ, सकिन्छ, त्यो सकिन्छ। किनकि
प्रहरीले भोलि या आजै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई हत्कडी लगाएर अदालतमा म्याद थप या कुनै प्रक्रियाका लागि उपस्थित गराउन सक्छ?
होइन सर, मैले भने तपाईँ आपराधिक उहाँको आपराधिक मोटिभ यदि प्रुभ गर्न सक्यो भने नीतिगत निर्णय उनीहरूले गरे भनेर उनीहरूले छुट पाउने भने एउटा कुरा भयो, तर नीतिगत निर्णय
अपराधको बिउ त नीतिगत निर्णय होला नि त फेरि।
होइन त्यो चाहिँ छुट्टै भयो। नीतिगत निर्णय भनेको एउटा कुरा भयो, तर नीतिगत निर्णय केबाट इन्फ्लुएन्स भएर उहाँले नीतिगत निर्णय गर्नुभयो, भोलिको दिन उहाँको खातामा इक्जाम्पलको लागि भाषा भाषामा म भन्दैन कि इक्जाम्पलको लागि उहाँको खातामा कहीँबाट पैसा ट्रान्सफर भएको देखिन्छ कि या कुनै चेकहरू फेला पर्छन् कि या पैसाको ओहोरदोहोर भएको कुराहरू फेला पर्छ कि, यो कुरा चाहिँ फेरि तपाईँको नीतिगत निर्णयदेखि बाहेकको कुरा भयो कि बाहेकको कुरा भयो, यो त आपराधिक भयो। त्यसो भयो भने के हुन्छ भनेपछि उहाँहरू पनि नीतिगत निर्णयको रूप कुरालाई लिएर जुन आफूले सुरक्षित ठहरिराख्नु भएको छ नि, यी कुराहरू भोलि दिन अनुसन्धानबाट प्रमाणित हुँदै गयो भने उहाँ पनि सुरक्षित हुनुहुन्न भन्छु म।
अनि त्यसो भए यो कृत्य अपराधमा जो जो परेका छन् नि उनीहरूको सहयोगी भूमिका निर्वाह गरेका हुनाले मतियार या चाहिँ यिनीहरू नै मुख्य थिए नाइके भनेर प्रहरीले उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन सक्ने त पर्याप्त देखिन्छ होइन र आधार?
को त्यो माथि नीतिगत निर्णय गर्नेहरू होइन, त्यसैले मैले आपराधिक मोटिभ चाहिँ प्रुभ गर्नु पऱ्यो नि त।
यो पूर्व प्रधानमन्त्रीहरूको विषय मैले
अहिलेसम्म त के छ भनेपछि
अपराध गर्नेहरूलाई संरक्षण गर्नु आपराधिक नियत होइन।
अहिले त यो निर्णयको कुरा मात्रै हो नि त। उनीहरूले जुन उनीहरूको इन्भल्भमेन्ट जुन छ निर्णय मात्रै इन्भल्भ छ। अब त्यो निर्णयले गर्दा अपराध भयो भएन त्यो छुट्टो कुरा भयो, त्यो होइन, त्यो छुट्टो कुरा भयो। मैले भन्न खोजेँ तपाईँको त्यो निर्णय गर्दाखेरि पनि उहाँहरूको आपराधिक मोटिभको कुरा गरेको मैले, किन उहाँले संरक्षित गरे त्यो छुट्टै कुरा भयो, तर संरक्षित के को आधारमा गरे भनेपछि नीतिगत निर्णयको आधारमा गरे। जुन मैले तपाईँलाई भने नि त, यो समस्या के भइदियो भनेपछि सेक्सन अफिसरले को अधिकारको कुरा पनि खोसेर गएर नीतिगत निर्णयको उसमा गर्न थाल्यो नि, त्यो पनि त आपराधिक मोटिभ हो नि। त्यो पनि हेर्ने भने तपाईँ आपराधिक मोटिभ हो त्यो पनि, तर त्यही आपराधिक मोटिभ जोगाउनुको लागि यिनीहरूले के गर्न थाल्यो भनेपछि नीतिगत निर्णयमा लिएर गए कि। तर मेरो भनाइ के भने नीतिगत निर्णयमा लिएर गएर अपराध गर्ने एउटा कुरा भयो, तर त्यो नीतिगत निर्णयलाई कुन उद्देश्यको लागि उनीहरूले त्यो निर्णय गरे, त्यो निर्णयको आपराधिक मोटिभ भोलिको दिन प्रमाणित गर्न सक्यो भने प्रहरीले उहाँहरूलाई पनि यही मुद्दामा चाहिँ अगाडि बढाउन सकिने बाटो चाहिँ खुल्छ भन्छु म।
तपाईँ प्रहरीलाई मजाले चिन्नुहुन्छ, बुझ्नुहुन्छ, भोगेर यो अवस्थामा पनि आइसक्नुभयो। यो अहिलेको राजनीतिक एउटा ग्रिन सिग्नल भन्ने गरिन्छ विद्यमान अहिले तत्कालको यही अवस्थामा प्रहरीले साँच्चै यी हामीले अहिले चर्चा गरेका पूर्व प्रधानमन्त्री, मन्त्रीहरू या चाहिँ उच्च तहका व्यक्तिहरू या न्यायाधीशका कुराहरू गऱ्यौँ, प्रहरीले प्रमाण भेटायो भनेदेखि अहिलेको प्राप्त ग्रिन सिग्नलका आधारमा गिरफ्तार गर्ने तागत पाएको छ कि छैन? त्यो अधिकार, त्यो समर्थन के ठान्नुहुन्छ?
अब यसमा मैले दुईवटा कुरा मलाई लाग्छ कि नम्बर एक कुरा के हुन्छ भनेपछि यी तहका व्यक्तिहरूलाई पक्राउ गर्दाखेरि तपाईँको धेरै विचार गर्नुपर्ने हुन्छ, त्यति सजिलो हुँदैन। यो सफा कुरा गर्ने भने नम्बर एक कुरा होइन, म त सिधा भनिदिनु तपाईँको पक्राउ गर्नुपर्छ भन्ने एउटा कुरा भयो, तर त्यति सजिलो हुँदैन एउटा कुरा। र तपाईँले प्रश्न हेर्नुहोस् है, यदि यिनीहरूको विरुद्धमा कुनै किसिमको प्रमाण आयो भने त्यो प्रमाण सबभन्दा पहिला कहाँ फ्लोट हुन्छ भने चाहिँ मिडियामा फ्लोट हुन्छ। फेरि हेर्नुहोस् किन फ्लोट हुन्छ, योभन्दा पहिला पनि मैले भनेको थिएँ प्रहरीले फर्मली इन्फर्मली कहिले कहिले के हुन्छ अगाडि हिँड्ने बाटो बन्द भएपछि त्यो कुरा चाहिँ उनीहरूले मिडियामा चाहिँ थ्रो गरिदिन्छन् र हामीले पनि गर्थ्यौँ दबावको लागि, यस्तो दबाव क्रिएट गर्नको लागि गरिदिन्छन् कि जुन तपाईँले हेर्नुभयो, जुन दबाव तपाईँ शरणार्थी काण्डमा हेर्नु भएन भन्नुहोस् त, जुन दबाव मिडियाले क्रिएट गर्यो नि तब किनकि मान्छेले कति डिबेट गर्यो त्यो बेला, प्रहरीले हरेक कुरा किन बाहिर आइरहेछ त, कतिखेर के हुन्छ भने चाहिँ बाहिर ल्याउनु पर्ने बाध्यता हुन्छ तपाईँको, किनकि उतातिर ढोका बन्द हुन्छ, त्यो ढोका खोल्नको लागि पनि अर्को ढोका तपाईँले खोल्नुपर्ने बाध्यता हुन्छ तपाईँको।
त्यो दबावका लागि
त्यसले गर्दा के छ भनेपछि यदि त्यस्तो केही हुन्छ, प्रमाण होला के होला भनेपछि यदि उतातिर जाने बाटो बन्द हुन्छ भने तपाईँले हेर्नुहोला, यसो तपाईँहरू पनि चनाखो भएर बस्नुपर्छ। त्यो कुरा कुनै न कुनै रूपमा काहीँ न काहीँ चुइन्छ, त्यो कुरा
त्यस्तो अवस्था आयो भने।
आउँछ, त्यस्तो कुरा आउँछ, त्यो बाहिर फ्लोट चाहिँ आउँछ त्यो कुराहरू।
अब सर यहाँले भनिहाल्नुभयो प्रहरीले यसरी काम गर्छ भनेर। अब केही विज्ञहरूले के पनि भन्छन् भने प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ, कसका सम्बन्धमा अनुसन्धान गरिरहेको छ र कसका सम्बन्धमा हामी अनुसन्धान गर्दैनौँ भनेर विज्ञप्ति जारी गर्नु पनि यो अनुसन्धानको मूल्य र मान्यता विपरीत हो भन्नेहरू वकालतकर्मीहरूले केही दृष्टान्त पेश गरेका छन्। विगतमा यो भुटानी शरणार्थी प्रकरणका कसुरदार पूर्व गृहमन्त्री बालकृष्ण खाँडले केही महत्त्वपूर्ण प्रमाण प्रहरीबाट खोसेर उनीसँग सम्बन्धित थियो र प्रहरीबाट खोसेर उनले चपाएर निलिदिए भन्ने कुरा आएको थियो। त्यसलाई चाहिँ झुटो भन्दै प्रहरीले विज्ञप्ति सार्वजनिक गर्नु त्यो पनि गलत थियो भन्ने दाबी प्रस्तुत गर्छन्। अर्को भनेको मिडियामा व्यापक चर्चामा आयो पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौला र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी धर्मपत्नी आरजु राणाका सम्बन्धमा प्रहरीले गिरफ्तारीको तयारी गर्दैछ भन्ने आइसके पछाडि गृह मन्त्रालयबाट विज्ञप्ति जारी गरियो। सरकार फेरबदलका चर्चाहरू चले, त्यस पछाडि गृह मन्त्रालयबाट विज्ञप्ति जारी गरियो, हामीले सम्बन्धित व्यक्तिहरूका सम्बन्धमा अनुसन्धान गरेका छैनौँ र गर्न पनि दिने छैनौँ भन्ने खालको आशय हुनसक्छ है, त्यसलाई व्याख्या गर्ने हो भने त्यो के हो त कारण यो अनुसन्धान?
यो दुईवटा फरक फरक कुराहरू तपाईँले गर्नुभयो कि। नम्बर एक कुरा के भने जुन प्रहरीले चबाएको लगायतका कति कुराहरू विज्ञप्तिहरू जारी गर्छ नि, त्यो जारी गर्नु पनि किन हुन्छ भने तपाईँको पब्लिक कन्फिडेन्स लिनुको लागि के, किनकि प्रहरीको अनुसन्धानमा तपाईँ शङ्का हुन थाल्यो, प्रहरीले गलत काम गरिरहेछ या प्रहरी दबावमा काम गरिरहेछ भने प्रहरी दबावमा काम गरिरहेको छैन है, या तपाईँले जुन सुन्नुभएको छ त्यो कुरा गलत है भन्नको लागि पनि विश्वास दिलाउनुको लागि पनि तपाईँको उनीहरूले चाहिँ पब्लिक गर्नुपर्ने हुन्छ, एउटा कुरा त्यो भयो।
त्यसो भए गृह मन्त्रालय जाउँ। त्यसो भए अब
अब गृह मन्त्रालयको यो चाहिँ मैले पनि बुझेन तपाईँको, किनकि त्यो दिन अब न्युज पेपरमा जुन किसिमको न्युज आयो नि त्यो आर्थिक दैनिक हो कुनमा, त्यो आर्थिक दैनिक म पनि पढ्छु कि तपाईँको त्यो एकदम विश्वासिलो पेपर हो होइन। पछि के आयो भनेपछि त्यो फोटोसप गरेको त्यो भन्ने कुरा आयो, आर्थिक दैनिकमा थिएन भन्ने कुरा आयो। त्यो न्युज चाहिँ पढेको थिएँ, केमा पढेको थिएँ भनेपछि मैले ल्यापटपमा पढेँ त्यो न्युज पनि होइन। त्यसले गर्दा कहिले कहिले के हुन्छ भने त्यो प्रहरीले गर्नुभन्दा पनि या कसैले गर्नुभन्दा पनि कहिले कहिले के गर्छ भने तपाईँको त्यो पानी छाम्नको लागि, अब त्यो म पुलिसले मात्रै गर्छ भने भन्दैन, तपाईँको त्यो पोलिटिकल तहबाट पनि हुन्छ या तपाईँको सरकारी तहबाट पनि होला, निजामती हो त्यो
कस्तो परिस्थिति आउँछ, विपक्षीहरूले कस्तो प्रतिक्रिया जनाउँछन् भनेर राजनीतिक रूपमा सरकारले गर्न सक्ला, अर्को भनेको प्रहरीले माहौल के हुन्छ त अगाडि बढ्दा भन्ने परीक्षण गर्ने तरिका पनि हुनसक्छ।
हो हुन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले के हुन्छ भने तपाईँको यदि समाचार पत्रमा पनि कसैले सोधेको छ भनेपछि एउटा कुरा छ भनेपछि पनि अर्को कुरा दिएका इक्जाम्पलहरू पनि धेरै छन्। त्यो प्रहरीले मात्रै होइन कि पोलिटिकलदेखि लिएर सरकारीदेखि लिएर दुनियाँले जुन एउटा विशेष हवाला दिएर न्युज छाप्ने चलन छ नि, त्यो पानी छाम्नलाई या तपाईँको त्यो हावाको त्यो रुख हुन्छ नि त्यो छाम्नलाई पनि गरिन्छ। मलाई के लाग्छ भनेपछि अस्ति पनि त्यही हो कि जस्तो मलाई लाग्छ होइन। अब त्यो पछि अब तपाईँको कोलिसन गभर्मेन्टको फेरि स्ट्रङ पार्टीको जब कुरा आएपछि मलाई लाग्छ पछि गृहबाट त्यो विज्ञप्ति पनि जारी भयो।
सरकार टिकाउनकै लागि हो भनेर आरोप लगाइयो भने पनि
यो हो टिकाउन लागि पनि आरोप पनि लगाइयो, दुनियाँ भयो। तर त्यो न्युजले के भइदियो भने तपाईँको दिनभरि तरङ्गित त भएको थियो नि त। त्यसले गर्दा के छ भने त्यो डिबेट, थरी थरीको डिबेटहरू भइरहेको थियो, थरी थरीको न्युजहरू आइरहेको थिए, सोसियल मिडिया पनि एकदम एक्टिभ थियो त्यो दिन, मैले पनि हेरेको थिएँ होइन। त्यसले गर्दा के यो छामछुमहरूलाई कहिले कहिले गरिन्छ, त्यस्तो कुराहरू पनि हुन्छ पनि, त्यो हुन्छ, त्यो गरिन्छ पनि त्यो।
त्यो हुन्छ। अब अन्तिममा भनिदिनुहोस् न, यो बालुवाटार जग्गा कृत्य ठगी तस्करी भनौँ या सार्वजनिक सम्पत्ति अपचलन भनौँ, जे जे नाम दिए पनि यो प्रकरणमा अहिलेसम्म तपाईँले चाहिँ यी पात्रहरू चाहिँ आउनु पर्थ्यो, तपाईँको अध्ययन, तपाईँको बुझाइ, तपाईँको अनुसन्धानको दायरामा आएका सूचनाहरूका आधारमा भन्नुपर्दा कस्ता कस्ता पात्र, कुन कुन पात्र चाहिँ अहिले पनि चर्चामै आएका छैनन्?
हजुर, यो सबभन्दा चर्चामा नआएको तपाईँको राणा फ्यामिली हो मेरो नम्बर एक, मेरो भनाइ क्लियर भनाइ छ यसमा। किन योभन्दा पहिला पनि चर्चामा आएन, अहिले पनि चर्चामा आउँदैन, किनकि अपराधको उठान त उनीहरूबाट भएको छ नि त होइन। र यो हामीले हेर्दाखेरि पनि कृष्णप्रसाद भट्टराईको जुन किसिमको फेभर लियो या उनी उहाँसँग जुन किसिमको सिम्प्याथी लियो, त्यो त तपाईँको स्वर्ण शमशेरको लिगेसीको त सिम्प्याथी लिएको हो नि त। त्यसले गर्दा त्यो चर्चामा आएन एउटा कुरा। र अर्को जुन तपाईँको जुन यो माथिल्लो मन्त्रालयमा बसेर नीतिगत निर्णयको नाममा जसले सुविधा लिएका छन् नि, त्यसलाई बढी फोकस गर्नुपर्छ भन्छु म। तपाईँको कमसेकम भोलिका दिन पनि सानसाना कुरालाई नीतिगत निर्णयको नाममा गएर जुन भ्रष्टाचार गर्छन् नि, त्यहाँ नीतिगत निर्णय आफ्नो ठाउँमा छ, तर त्यहाँ आपराधिक जुन यिनीहरूको मोटिभहरू छ नि, त्यो मोटिभ पनि तपाईँ खोज्नुपर्ने हुन्छ। र नीतिगत निर्णयको बारेमा हामीले कुरा गरेँ त आपराधिक मोटिभको बारेमा त्यति बहस भएको छैन भन्छु म। त्यसले गर्दा के छ भनेपछि यी दुईवटा कुरातिर बढी बहस गर्नुपर्छ, एउटा कुरा त्यो भयो। र अर्कोतिर पुलिसले पनि जुन हामी अघि भन्यौँ तपाईँको जुन सर्वोच्चको त्यो निर्देशिका कुरा गऱ्यो नि, त्यो निर्देशिका लागू गर्नुपर्छ नम्बर एक कुरा। योभन्दा पहिला पनि मैले भने, तर त्यो चाहिँ लेट भएको थियो। अहिले भर्खर गोप्यता लगायतका कुराहरू छ नि त, या बन्द इजलासको कुरा छन्, त्यो चाहिँ तपाईँको यसमा लागू गरेर एउटा कुरा त्यो।
त्यो गोप्यता कायम राख्नको लागि भन्नु।
र भोलि दिन के हुन्छ भनेपछि जस्तै अहिले हामीले यो कुरा गरिरहेको छौँ नि, अहिले त के छ, यो सरकारी जाली कृत्य छ होइन, भोलि दिन यो मलाई के लाग्छ अनुसन्धान खुल्दै यसका विभिन्न पाटा खुल्दै जाँदाखेरि यसमा अपराधका पनि तपाईँको अरू जुन ऐन नियमहरू या अपराधका अरू जुन नेचरहरू छ नि, त्यो पनि जोडिन्छ जस्तो लाग्छ मलाई।
र अन्तिममा तपाईँ अब प्रहरी निडरतापूर्वक र निष्कर्षमा पुर्याउने गरी अगाडि बढ्यो भन्ने विषयमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ।
होइन, आशा चाहिँ गरौँ, विश्वस्त हुँदा पनि आशा किन गरौँ भनेपछि अब योभन्दा पहिला अनुसन्धान कोसँग थियो, भ्याली क्राइमसँग थियो, त्यहाँ पनि हामीले आशा गरेकै हौँ। अब यो त कोसँग छ भने तपाईँको सिआइबीसँग छ। सिआइबी भनेको तपाईँको पुलिसको मात्रै होइन कि नेपाल सरकारकै इन्भेस्टिगेसन प्राइम एजेन्सी भन्नुहोस् त। यो चाहिँ सिआइबीमाथि हामीले विश्वास गरेनौँ भने को माथि इन्भेस्टिगेसन तपाईँले विश्वास गर्नुहुन्छ भन्नुहोस् त? नेपालमा कसैले सकेन, सरकारले रिक्वेस्ट गर्ने कसलाई हो? सिआइबीलाई हो। नेपाल यो हेडक्वार्टरले केही सकेन, इन्टरभेन कसलाई गरिदियो भनेपछि सिआइबीले गर्छ। म त त्यहाँ 2 वर्ष बसेको हो कि, त्यसले गर्दा के भनेपछि यो प्राइम एजेन्सी छ, यसलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ पब्लिकले, नम्बर एक कुरा। र अर्को कुरा के भनेपछि तपाईँको सरकारले पनि यसलाई भुत्ते बनाउनु हुँदैन कि फेरि, किनकि तपाईँले अब हरेक चिज चाहिँ भुत्ते बनाउँदै जानुभएको छ। अब यस्ता प्राइम एजेन्सीहरू पनि तपाईँ भुत्ते भइदियो भने भोलि दिन के हुन्छ भनेपछि कसले अनुसन्धान गर्ने, जे गरे पनि हो नि मान्छेहरूले त। त्यसले गर्दा यसको लिगेसी पनि छ, लिगेसी चाहिँ मर्न दिनु हुन्न भन्छु, त्यसमा सरकारले पनि ध्यान दिनुपर्छ।
अब यो भयानक भ्रष्टाचार प्रकरण या अपराध प्रकरणको सम्बन्धमा जुन सिआइबीले अनुसन्धान गर्यो नि, अझ भनौँ भ्रष्टाचार छोडेर अपराध प्रकरण, यो 4 वर्ष अगाडि बनी बनाऊ प्रतिवेदन फाइल हो सिआइबीको, अध्ययन पुरा भइसकेको।
हो,
यत्रो वर्षसम्म चाहिँ जे जे नाम दिउँ पुरा नभएको कारणले भनिए पनि अन्ततगत प्रमाणित त विगतमै यो पुरा भइसकेको थियो एक चरणमा, या मुद्दा दायर गर्नको लागि योग्य अनुसन्धान त विगतमै भएको थियो भन्ने गरिन्छ। यो बिचमा जो जसले प्रभावित पारे नि मुद्दालाई अदालत पुग्नको लागि रोकावट गरे, तिनीहरू समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने आवश्यकता चाहिँ सिआइबीले महसुस गर्नुपर्छ कि पर्दैन?
होइन यसमा सबभन्दा पहिला हामीले के हेर्नुपर्छ भने तपाईँ योभन्दा पहिला पनि गयो र योभन्दा पहिला मुद्दा चल्ने नचल्ने डिबेट थियो नि त, त्यो मुद्दा चल्ने नचल्ने डिबेट त अब त सक्यो नि त, मुद्दा त चल्यो, नम्बर एक
त्यो त सकियो त सिआइबीकै अग्रसरतामा सकियो, कुनै दोस्रो तेस्रो निकायबाट भएको आदेशले सकिएको होइन नि त।
सक्यो, नम्बर एक होइन, म अर्को कुरा तपाईँले पनि अर्को कुरा पनि गर्दैछु। नम्बर एक त के भयो भनेपछि मुद्दा चल्ने नचल्ने त्यो मुद्दा त चल्यो नि त, अब एउटा कुरा त्यो हामी हेरौँ। अर्को के भनेपछि तपाईँको सरकारी वकिल कार्यालयबाट फिर्ता हुँदाखेरि पनि नियत राम्रो थियो थिएन आफ्नो ठाउँमा छ, कमसेकम उनीहरूले 50वटा थप बुँदा पनि इन्भेस्टिगेसन गर भन्यो नि त उनीहरूले। र त्यसले गर्दा के छ भनेपछि पुलिसले गरेको इन्भेस्टिगेसन एउटा कुरा भयो, र भोलिको दिन तपाईँको अदालतमा गएर जेरा त पुलिसले गर्दैन नि त, जेरा गर्ने फेरि सरकारी वकिलले हो, र सरकारी वकिलका पनि तपाईँका जुन इच्छाहरू छ नि त, यो कुरा पनि अनुसन्धान भइदियो हुन्थ्यो भनेर मलाई के लाग्छ। यो बिचमा जुन पुलिसले इन्भेस्टिगेसन गरे आफ्नो मात्रै होइन कि सरकारी वकिलले जुन रिक्वेस्ट गरेको कुराहरू पनि थिए नि त, ती पनि अनुसन्धान भयो कि। त्यसले गर्दा के हो भनेपछि पुलिसले गरेका इन्भेस्टिगेसन यो त्यसलाई झन् बोनसको रूपमा लिनुपर्छ हामीहरूले भन्छु म। जति इन्भेस्टिगेसन भयो त्यसमा थप इन्भेस्टिगेसन भएको छ। 2 वर्ष इन्भेस्टिगेसन भनेको सानो होइन नि भन्नुहोस् त। त्यसले गर्दा के छ भने इन्भेस्टिगेसन दह्रो छ
त्यो 2 वर्ष मात्रै हो, सिआइबीले त विगत लामै समयदेखि गर्यो होला नि
होइन गइरहेको छ, तर एक्सटेन्सिभ इन्भेस्टिगेसन भनेको तपाईँको फोकस भएर गरेको इन्भेस्टिगेसन 2-2.5 वर्ष त भयो, त्योभन्दा बढी भएको छैन नि त। फोकस भएर इन्भेस्टिगेसन गरेको 2-2.5 वर्ष भयो। र यसको सबभन्दा राम्रो पक्ष मैले हेरेको के छ भने तपाईँको हाम्रो तिताल सरले जुन छानबिन समिति उहाँको उसमा भने जुन संयोजक भएर छानबिन समिति गर्यो नि, सबभन्दा अप्ठ्यारो सबैलाई त्यसले पारिदिएको छ कि।
संयोजक भएर।
किन पारिदियो भनेपछि तपाईँ त्यो उहाँले उठाइदिएको कुराहरू, उहाँले औँलाइदिएको कुराहरूबाट तपाईँ लुक्न सक्नुहुन्न, तपाईँ बाहिर जान सक्नुहुन्न कि, उठिरहन्छ।
प्रश्न त उठिरहन्छ,
र एउटा कुरा त्यो हो। र अर्को कुरा के मलाई ठिक के लागिरहेछ भनेपछि योभन्दा पहिला पनि छानबिन समितिमा बसेका मान्छे, छानबिन समितिमा इन्भल्भ भएका मान्छेहरू पब्लिकली आएर गएर कुरा गर्थेनन्। जस्तो मैले के देखेर छु भनेपछि त्रिताल सर पनि ओपनली आएर कुरा गरिराख्नु भएको छ कि, त्यो चाहिँ पोजिटिभ पक्ष हो, साहसमा पनि हो, साहस पनि हो।
त्यो एउटा साहस पनि हो नि।
र अर्को कुरा के हो भनेपछि तपाईँको त्यो विषयको बारेमा डिटेल थाहा भएको मान्छे त उहाँ हो नि त, उहाँ पब्लिकली आइदिनु भनेको तपाईँ के भनेपछि सरकारलाई पनि सपोर्ट हो त्यो, इभन सिआइबीलाई पनि सपोर्ट हो, र इभन मिडियालाई पनि सजिलो छ नि त।
के कुरा हो, कस्तो कुरा हो, तपाईँले कहीँ खोज्नु जानु पऱ्यो भने उहाँसँग गएपछि उहाँले बोलिदिनुहुन्छ। र त्यो चाहिँ यो इन्भेस्टिगेसनलाई म के भन्छु भनेपछि यी जम्मै पोजिटिभ पक्ष छन्। अब सरकारले कसो सपोर्ट गर्छ, अनुसन्धान कसरी अगाडि बढ्छ, त्यो आफ्नो ठाउँमा छ होइन। र यो यावत कुरा गर्दा पनि हामी एउटा पोजिटिभ नोटमा चाहिँ जानुपर्छ भन्छु म।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।